तपाईहरुले हेरेर उहाँहरूलाई सब्सक्राइब पनि गरिदिनु होला भन्न पनि चाहन्छु र भन्दै मेरा आफ्ना सानो भनाइहरू र मेरा शब्दहरू यति नै।
तर अर्को कुरा हेर्नुहोस्, यो चाहिँ एउटा भनाइ छ नि तपाईँको, न्यु बेगर काल आउँदैन भन्ने छ। एउटा पहिला पुर्खाको भनाइहरू के थियो भने न्यु बेगर काल आउँदैन, मतलब यो सत्य साँचो कुरा पनि हो। तर यो न्यु मात्रै हो बिमा, यो बिस्तारै बिस्तारै
रकम तिरेका छौँ, त्यसको बिमितहरूले सेवा सुविधा राम्रो तरिकाले र सर्वसुलभ तरिकाले पाउनुपर्छ भन्ने हामी सम्पूर्णहरूको माग छ। बीपी हस्पिटलले हिजो नै भनिसक्यो, यो हाम्रो कमी कमजोरी होइन, सरकारले माथिबाट नै गरेको निर्णय भयो भन्ने कुरा जानकारीमा आइसकेको छ। तर पनि हस्पिटलभित्र भएका दिन विभिन्न कमी कमजोरीहरू।
चाहन्छु त्यो सुचारू गराउनुहोस्। यदि त्यसो गरेन भने हामी चरणबद्ध अझै पनि आन्दोलनमा जानेछौँ। आज धरानमा छौँ, भोलि हामी कहाँ जान्छौँ भन्दा यिनीहरू आएको हाम्रो बिमा कार्यालयमा जान्छौँ। यिनीहरूको बिमा कार्यालयमा अर्को धरना हुनेछ, अर्को विज्ञप्ति हामी त्यहाँ बुझाउँछौँ। किनभने हिजो हामी जाँदाखेरि के भन्यो, डाइरेक्टरले के भन्नुभयो भने हाम्रो गल्ती छैन, उसको पनि गल्ती छैन भन्छ। अब हामी जानुपर्ने त त्यही होला नि त। त्यही कारणले हजुरहरूले
सक्नुहुन्छ। तर यो बिमा भनेको जो अशक्त छ, जोसँग छैन होइन, जो चाहिँ गरिबीको मुनि बसेको छ, जसलाई चाहिँ जटिल रोगहरू लाग्दाखेरि पनि सानो रकमले चाहिँ उपचारमा मेरो स्वास्थ्य ग्यारेन्टी हुन्छ भन्ने हिसाबले चाहिँ बिमा गरेको हुन्छ। तर यो बिमा भनेको राजनीति गरेको होइन। तर यहाँको हिजो अस्तिको उमा मैले एउटा भिडियो पनि पोस्ट गरिराखेको थिएँ। एकजना धरानको मै हुँ भन्ने मान्छेले चाहिँ के भन्नुभएको थियो भने चाहिँ उहाँ त एउटा मध्यस्थकर्तामा हुनुपर्छ क्या, किनभने धराने जनतालाई धरानको लागि हस्पिटलको मातहतमा जानुभएको भने उहाँले मध्यस्थकर्ताको।
र अब आउने हाम्रो यसरी नै हाम्रो यो विरोध, शान्तिपूर्ण विरोध अभियान त चलि नै रहनेछ। पूर्ववक्ता सिनियर दाले पनि धेरै भनेर गइसक्नुभयो र मैले यथार्थ तिनवटा कुरा मैले बताइहालेँ। म कुनै राजनीतिक पार्टीको मान्छे पनि होइन, राजनीतिक भाषा आउँदैन, विश्वदमय खेलाडी मान्छे हो र एउटा धरानको एउटा निस्वार्थ भावना लिएर अगाडि बढेको नागरिक भएर मैले चाहिँ मेन मेन कुरा भने। 5 वर्ष भएको त्यो एग्रिमेन्ट बिमासँग र भिसी साहबले भन्छ सरकारलाई दोष छ, सरकारले फेरि बिमा र कसलाई बीपी प्रतिष्ठानलाई जोड्छ। यसको खास के वास्तविक सत्यता हो भन्ने कुरा हामी स्वतन्त्र नागरिक समाजको अगुवाई भइरहेको यो विरोध र्याली र सभाले पक्कै पनि यसको निष्कर्षमा निकाल्नेछौँ भन्न चाहन्छु र यति भन्दै मेरो दुई शब्द टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय धरान।
खबर आयो भने स्वतन्त्र नागरिक समाज काठमाडौँ घेर्नु आउने स्थिति नहोस्।
यस्तो हुँदैछ कि यस्तो जाँदैछ, विचार गर्नुहोला। तपाईँहरूले बोलेको शब्दले तपाईँहरू यस्तो हुनुहुँदैछ कि यस्तो हुनुहुँदैछ, विचार गर्नुहोला। प्लिज तपाईँहरूले विचार गर्नुहोला। तपाईँहरूले यो देशमा विभिन्न कुराहरू लिएर यो धरानमा विभिन्न जिनिस सानो सानो कुरामा चाहिँ अड्काउनु खोजेर सानो सानो कुरामा विरोध गरेर तपाईँ।
निर्णयलाई तपाईहरुले वार्ताद्वारा यसलाई समाधान गरेर सच्याएर आजै जनतालाई तपाईहरुले सो हिजो आउँदै गरेको सुविधा यथार्थ छ भन्ने खबर हामीले भरे या त भोलिसम्ममा सुन्न पाओस् भन्ने पनि म भन्न चाहन्छु। र आदरणीय जनसमुदायहरू, किनभने म मात्रै बोल्ने वक्ता छैन, अरू पनि भएको कारणले धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आमा दिदीबहिनीहरू र सम्पूर्ण पत्रकार मित्रहरू, आज तपाईँहरू पत्रकारहरूले गर्दा नै आज धरानमा के भइरहेको छ र कसो भइरहेको छ भनेर आज देश विदेशमा यो समाचारलाई सम्प्रेषण गरेर आज तपाईँहरूले देखाइरहनु भएको कारणले देश विदेशदेखि हेरिरहेको हुँदा र धरानलाई तपाईँहरूले हेरेर उहाँहरूलाई सब्सक्राइब पनि गरिदिनु होला भन्न पनि चाहन्छु र भन्दै मेरा आफ्ना सानो भनाइहरू र मेरा शब्दहरू यति नै मैले भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, यहाँहरूसँग नमस्कार।
र हाम्रो स्वास्थ्यकर्मीहरू सम्पूर्ण विरोध सभामा।
सम्पूर्ण उपस्थित हुनुभएका दिदीभाइ दिदीबहिनीहरू दाजुभाइहरूलाई म गोपालको तर्फबाट तपाईँलाई सबैलाई दशममा जोडेर मेरो बिन्ती टक्राउँदै म के भन्न चाहन्छु भने अघि हाम्रो मित्रले भनिसक्यो हाम्रो चाहिँ यी सम्पूर्ण अस्पतालको सम्बन्धी बारेमा, त्यसलाई नै कोही कुराहरू दोहोऱ्याउँदै म के भन्न चाहन्छु भनेदेखि यी सरकार साँच्चै भनौँ भनेदेखि अहिलेको हाम्रो यो सरकारको गतिविधि र यहाँ धरानी जनताहरूको उहाँ हाम्रो ओलीबा आउँदाखेरि पटटटट यहाँ ताली पड्काउँथे, ओलीबा बाले के के गर्दैछ भन्ने कुरा तपाईँ हामी सबैले जगजार थाहा प्रश्न देखियो। अहिले यो कुराहरू हेक्का राख्ने नराख्ने धरानी जनताहरूले र तपाईँको यहाँ अहिले ओलीबाले यो धरानी जनतालाई यति यो भूमिको र धरानी जनतालाई माया गरेको भएदेखि हेर्नुहोस् उपचारको लागि पनि हेर्नुहोस् के गरेको छ भन्ने कुरा प्रश्न तपाईँहरूले थाहा पाउनु हुँदैछ होला। र हाम्रो ओलीबाले हेर्नुहोस् अहिले तपाईँ हामीलाई चाहिँ हेक्का राखेको धरानी जनतालाई माया राखेको भएदेखि तपाईँको माया गरेको भएदेखि यो अवस्था अहिले आउँथ्यो। हेर्नुहोस् अहिले हामीलाई चाहिँ अस्पतालबाट चाहिँ वञ्चित गर्नु भन्ने यो सानो कुरा खेलाइची कुरा हो। तपाईँहरूले यो कुरालाई हेक्का राख्नु पर्यो र त्यसले गर्दाखेरि तपाईँको यहाँ अब आइन्दादेखि यस्तो कुराहरू तुरुन्तै फिर्ता भएन भनेदेखि यो बिमा सम्बन्धीबाट चाहिँ उपचार यो जनताले उपचार गर्नु नपाएको खण्डमा हालत के हुन्छ यो देशमा? हेर्नुहोस् यो गरिबले एउटा यो बिमा भनेको त गरिब गुर्बाको लागि थियो, तर यहाँ पैसैवालाको मात्रै राज्य देश हो त, यो नेताको मात्रै यो देश हो। यसमा हेक्का राख्नुपर्छ तपाईँहरूले तमाम धरानी जनताले। यसमा यो गरिबले चाहिँ गरिब त्यसै मर्ने, यिनीहरूलाई चाहिँ एउटा टाउको दुःख भने अमेरिका गएर चाहिँ उपचार गर्ने यो हेक्का राख्नु पर्यो जनताले, तपाईँ तमाम धरानी जनताले। यो अहिले हेर्नुहोस् यस्तो यो अवस्थामा पनि तपाईँहरू यहाँ सबै आउनु पर्यो। तपाईँहरू यहाँ हाम्रो टेम्पोवाला भाइहरू, यी ड्राइभर साहबहरू सबै यहाँ भेला भएर चाहिँ 1 मिनट 2 मिनटको पनि उपस्थित भइदिनु पर्यो। यो हाम्रो मात्रै हो र यो हाम्रो हामीलाई मात्रै बिमारी हुने हो। तर हिजो हाम्रो एउटा साथीलाई भन्नुहुन्थ्यो हाम्रो त बिमा छ, मेरो पनि छ बिमा, तर तपाईँहरूको लागि मात्रै म पनि यहाँ तपाईँहरूको लागि म उपस्थित भएको छु, यहाँ यसरी कराइरहेको छु। यसले गर्दाखेरि सब हाम्रो साँच्चै पनि भूवर्ग सबैको बिमा छ। त्यसले गर्दाखेरि तपाईँहरूको लागि हामी चाहिँ यहाँ यत्रो आवाज उठाएर चाहिँ यो देशमा हामी लडिरहेको छौँ। तपाईँहरूले हामीलाई सहयोग दिने कि नदिने? तर अर्को कुरा हेर्नुहोस्, यो चाहिँ एउटा भनाइ छ नि तपाईँको, न्यु बेगर काल आउँदैन भन्ने छ। एउटा पहिला पुर्खाको भनाइहरू के थियो भने न्यु बेगर काल आउँदैन मतलब यो सत्य साँचो कुरा पनि हो। तर यो न्यु मात्रै हो बिमा, यो बिस्तारै बिस्तारै यो क्याम्प, यो तपाईँको बिपी अस्पताल यहाँ धरानमा नरहला भन्नु सकिँदैन। यो कुरा याक्का राख्नु पर्यो तपाईँहरूले। र अर्को कुरा हेर्नुहोस्, हाम्रो यहाँ पुरानो अस्पताल थियो यहाँ छाताचोक भन्ने ठाउँमा, ती अस्पतालको जग्गा पनि अहिले ती बिपीले लगिसक्यो भन्ने कुरा यो प्रश्न सबैले थाहा पाइसक्नु भएको छ। त्यो के कति कारणले चाहिँ बिपीले लगेको त्यो हामीलाई फिर्ता हुनुपर्छ। हाम्रो धरानी जनताको माग हो, त्यो नगरमा हुनुपर्छ, त्यो धरानी जनताको अधिकारको कुरो। यो भित्री भित्री सेटिङ गरेर ती त्यसो हाम्रो जग्गा पनि लगिसकेको छ। यो तपाईँहरूलाई सबैलाई जानकारी होस्, त्यो जग्गा फिर्ता हुनुपर्छ। नगरपालिकाको मातहतमा त्यो जग्गा रहनुपर्छ। यिनीहरूले के कति कारणले फिर्ता त्यो लगेको यी कुरा सबै तपाईँहरूलाई थाहा हुनुपर्छ। यहाँ धरानी जनतालाई यी सबै लगिसकेका छन्। यहाँ पहिला हेर्नुहोस्, यसो गर्दै गर्दै यहाँ पहिला एउटा चाहिँ अञ्चल अदालत भन्थ्यो सुरुमा, अञ्चल अदालत विराटनगर लग्यो। यो कुरा तपाईँहरूले सबैले एका राख्नुहोस्, तपाईँहरूले जान्नुपर्छ यो कुराहरू। त्यहाँदेखि यहाँको अड्डा अदालत सबै लगिसकेपछि हिजो पर पर लग्यो, यहाँ टेलिफोन अफिस पनि लग्यो। यी सबै लाँदै बिस्तारै बिस्तारै लगिसकेको छ। ती अवस्था भइसकेको छ धरानमा। र त्यसले गर्दाखेरि तपाईँ हामी सबै जग्नु पर्यो। धराने जनतालाई यति हामीलाई उहाँहरूको माया रहेनछ भन्ने कुरा प्रष्ट यहाँ चाहिँ देखिसक्यो। यहाँको अहिलेको सरकार, अहिलेको यहाँ नेताहरू बनाउँदाले यी धराने जनतालाई गुङ्गा बनाइसकेको छ। तपाईँहरूले सबैलाई याद गर्नु पर्यो, यो कुराहरूलाई टेक्का राख्नु पर्यो यहाँको जनताले। त्यसले गर्दाखेरि तपाईँको यो यस्तो हुँदै हुँदै यो देशमा यिनीहरूले हामीलाई देश त कङ्गाल बनाए बनाए, तर धराने जनतालाई शुद्ध कङ्गाल बनाउने अवस्था चाहिँ यहाँ अहिले देखा परिरहेको छ। यो यिनीहरूको एउटा पखालो चल्यो भने अमेरिका जाने उपचार गर्नु, यहाँ चाहिँ एउटा चाहिँ गरिबको लागि यो राम्रो थियो, यो बिमा सम्बन्धी राम्रो नीति थियो, तर त्यो नीति पनि अहिले यहाँ खारिज गर्ने भन्ने कुराहरू आइरहेछ। र अब हिजो हामीहरू त्यही बिपीमा गयौँ, ठिक छ, अब कर्मचारीले नीति बनाउने होइन, नीति बनेको माथि बनाउँछ, त्यसले गर्दाखेरि यो नीतिमाथि नै बनिने भएको कारणले गर्दाखेरि हामीले सम्पूर्ण त्यहाँको चाहिँ डाइरेक्टरहरूलाई हिजो कुरोहरू सबै राखेको छौँ। त्यसलाई हामीलाई जवाबदारै छ, थाहा छ सबैलाई। र त्यसले गर्दाखेरि उहाँहरूले पनि यो त्यहाँको कर्मचारीहरूले पनि यी कुरा हाम्रो आवाज माथि कहाँ नीति बनाउँछ त्यो नीतिमा चाहिँ पुऱ्याउनु पर्यो भन्ने हाम्रो भनाइहरू छ। र तत्काल यो सोचिनु पर्यो, यो तपाईँको अहिलेको बिमा भनेको सम्बन्धी तत्काल सोचिनु पर्यो र जस्तो सदा थियो त्यस्तै हुनु पर्यो यो। र त्यसले गर्दाखेरि गरिब गुर्बाको चाहिँ यहाँ मर्ने अवस्था भइराख्दा पनि राज्यले हामीलाई कहाँसम्म गराएको छ। त्यसकारण सम्पूर्ण यहाँ धरानी जनताहरू उठ्नु पर्यो। यिनीहरूलाई सही राम्रो प्रकारले भएन भने कि यिनीहरूलाई साँच्चै भनौँ भने कि यी राज्यलाई राज्य बनाउँदो हाम्रो चाहिँ तपाईँको करले यिनीहरूको सम्पूर्ण बालबच्चादेखि श्रीमती सबै हाम्रो करले पालन पोषण गरेर बसिरहेको छ। यस्तोलाई चाहिँ लखाट्नु अवस्था आयो भने सबै यी जनता उठेर यो लखाट्नु पनि पर्ने अवस्था नआउला भन्नु सकिँदैन। त्यसै कारणले गर्दाखेरि यहाँ तपाईँको स्थानबाजी भनिरहेको छ, तर उहाँहरूले गरिरहेको छ स्थानबाजी। कसैलाई चाहिँ चाहियो अरे तपाईँको टाई सुट लगाएर फोन गर्नुपर्ने, कसैले अब त्यही अब हामी भनेको उहाँहरू टाई सुट लाउला, तर उहाँहरूलाई भ्रष्टाचार गरेको पैसाले टाई सुट लगाइरहेको छ, यो सबैलाई तपाईँहरूलाई थाहा छ। तर हामी एक पैसा भ्रष्टाचार गर्दैनौँ, हामी कट्टु लाएर हामी काम गरेर धरान जनतालाई देखाउँछौँ, देखाइरहेको छौँ अहिले हामी जग्गा। र यो प्रत्येकलाई थाहा छ नेताले के गर्दैछ, त्यसमा सब लुटेर खाइरहेछ, लुटा गरिरहेछ। हाम्रो चाहिँ करबारो सम्पूर्ण जनता उनीहरूको चाहिँ छोराछोरीदेखि पालेर पोषण पालन गरेर पनि उहाँहरूले चाहिँ हाम्रो करबार गरिरहेछ। हामी त्यस्तो कसैको करबार हामीले 5 पैसा हामी नखाई हामी कट्टु लाउँ कि जसुकै लाउँ लाएर हामी धराने जनतालाई काम गरेर हामी देखाउँछौँ यसको यो बारेमा। र यसै कारणले गर्दाखेरि स्थानबाजी कसले गरेछ? हामीले गरेको छौँ स्थानबाजी। उहाँहरू आउनुहोस्, हाम्रो यहाँ साथमा साथ काँधमा काँध मिलाएर चाहिँ हामी काम गरेर अगाडि देखाउँ। आउनुहोस् तपाईँहरू सबै सम्पूर्ण आउनुहोस्, जति हुनुहुन्छ। यस राज्यलाई घुँडा टेकाउने तपाईँ हाम्रो सबैको अधिकार हो। यो अधिकार माथि तपाईँहरू खेलबाड नगर्नुहोस्, स्थानबाजी नगर्नुहोस्, आउनुहोस् तपाईँहरू, हामीलाई सघाउनु पऱ्यो भन्न चाहन्छु। र अर्को कुरो के भनेदेखि सम्पूर्ण यहाँको चाहिँ यी सरकारी अफिसहरू सबै सारेर लगिसकेको छ। यसमा होसियार तपाईँहरू अब होसियार बस्नु पर्यो, तपाईँ हामी होसियार बस्नु पर्दै जानु पर्यो भन्न चाहन्छु। र मेरो छोटो वक्तव्य यहीँ टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
मुख्य विषय भनेको स्वास्थ्य बिमामा पहिलो बिन्दु जुन हाम्रो बीपी हस्पिटलमा दिइरहेको थियो त्यो चाहिँ अब 1 गतेदेखि हटाउने भन्ने सरकार तथा बिमा बोर्डको निर्णय रहेकोले गर्दा हामी सम्पूर्ण धरान जनताहरू त्रसित भएका छौँ र यो विषयमा बिमा संस्था र नेपाल सरकारले चाँडोभन्दा चाँडो पुनरावलोकन गरेर सच्याएर आम धरानी जनतालाई स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा राजनीति गर्न हुँदैन भन्ने आम धरानी जनताहरूको माग रहेको छ। आजको यो दल सरकारले नेपाल सरकार भए भए जनताको हितमा काम गर्ने थियो, तर यो दल सरकार भएको कारणले गर्दा जनताभन्दा पनि उनीहरूले राजनीति मात्र सोचेर हामी धरानी जनताहरूलाई सानोभन्दा सानो सेवा लिनको लागि इटरी चक्रा जस्तो ठाउँमा गएर धरानी जनतालाई स्वास्थ्य जस्तो क्षेत्रमा हामीलाई अनपेक्षित गरेर हामीलाई दुःख दिने जुन काम गरेको छ, यसमा हामी घोर भर्त्सना गर्दै आजको दिनमा जुन यस्ता हाम्रो सानो यो आन्दोलनलाई अनपेक्षित गरेर अनदेखा गर्यो भने भोलि यो सानो झिल्काले ठुलो रूपमा भएको क्षतिबाट हुने सम्पूर्ण क्षतिको जीवन बिमा संस्था र दल सरकार लिनुपर्छ भन्ने आम धरानी जनताको माग पनि रहेको छ। भोलिको दिनमा यो सानो आन्दोलनले ठुलो रूप लिँदाखेरि जुन हुने क्षतिको जिम्मेवार दल सरकार लिनुपर्छ भन्ने हाम्रो भनाइरहेको छ। किनभने जनताको सरकार भए जनताको इच्छा, चाहना, भावना र आवश्यकता अनुसार काम गर्ने थियो, तर यो जनताको सरकार नभएर उनीहरूले राजनीति गर्ने मात्रै ठाउँमा बसेर राजनीति गर्न चाहेको भने हामी कदाइ पनि धरानी जनताले यो कुरा स्वीकार्य हुने छैन र आगामी दिनमा यो बिमा संस्थाले चाँडोभन्दा चाँडो धरानलाई न्याय गरोस् र हामी सम्पूर्ण बिमा जुन रकम तिरेका छौँ त्यसको विविधहरूले सेवा सुविधा राम्रो तरिकाले र सर्वसुलभ तरिकाले पाउनुपर्छ भन्ने हामी सम्पूर्णहरूको माग छ। बीपी हस्पिटलले हिजो नै भनिसक्यो, यो हाम्रो कमी कमजोरी होइन, सरकारले माथिबाट नै गरेको निर्णय भयो भन्ने कुरा जानकारीमा आइसकेको छ। तर पनि हस्पिटलभित्र भएका विभिन्न कमी कमजोरीहरू त सदा नै भइरहेको छ। तर अहिले भनेको सरकारले नै जुन खालको यो निर्णय गरेको छ, यसबाट हामीलाई जनतालाई निकै नै असर पर्ने र हामी सानोभन्दा सानो उपचार गर्नलाई धरानदेखि बाहिर जानुपर्ने, आर्थिक भारमा पनि हामीलाई निकै कष्ट हुने, समयको धेरै असर पर्ने भएको कारणले गर्दा यो विषयमा बिमा कम्पनीले र स्वास्थ्य मन्त्रीले पनि चाँडोभन्दा चाँडोमा पहल कदमी लिएर हाम्रा यस क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुने सांसदजीहरूले पनि यस विषयमा कुरा उठाएर यस समस्याको समाधान चाँडोभन्दा चाँडो गरिदिनु हुन म यस कार्यक्रमबाट पनि उहाँहरूलाई जोरदार रूपमा माग गर्न चाहन्छु। अब पूर्ववक्ता साथीहरूले सम्पूर्ण कुरा भनिसक्नु भएको छ, म त्यो कुरालाई दोहोऱ्याउन चाहन्न र यो विषयमा अब एक दिन बाँकी रहँदाखेरि आजैको मितिबाट उहाँहरूले बैठक बसेर हुन्छ कि उहाँहरूले गरेको निर्णयलाई सच्याइदिनु हुन म यस सानो हाम्रो सभाबाट उहाँहरूलाई हार्दिक अनुरोध गर्दै मेरो सानो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। र यो बीपी हस्पिटलले।
गम्भीर र संवेदनशील मुद्दा या धरानेवासीहरूलाई आइपरेको छ। गम्भीर किन भन्दाखेरि यो धरानेवासी त हो, तर पनि जो गरिबी रेखामा बसेको छ उहाँलाई मार्ग परिरहेछ। संवेदनशील किन भन्नुहुन्छ भने यो स्वास्थ्यसित खेलवाड नगर्नु पनि मैले आग्रह गरेँ। यो स्वास्थ्यसित खेलवाड हो, किनभने यो जो बिमा, स्वास्थ्य बिमाको लाभ कसले लिन्छ त? पक्कै पनि प्रधानमन्त्री, मन्त्री या यहाँको ठुलो बडाले लिँदैन। जो गरिबी रेखामा छन्, गरिबी रेखा मुनिबाट छन्, उहाँले यो स्वास्थ्य बिमाको लाभ लिने हो। यसमा पनि राजनीति गर्ने त के जनताको स्वास्थ्यलाई पनि राजनीतिकरण गर्ने? हिजो पहिला के आयो भने, पहिलो नोटिस के आयो भने अब धरान पहिलो रेफरल सेन्टर हुँदैन, दोस्रो रेफरल सेन्टर भनेको मतलब धरानमा स्वास्थ्य बिमामा उपचार लिनुको लागि चाहिँ हामी कहाँ जानुपर्छ भन्दाखेरि सुनसरीको इटरी, इनरुवा, अब हाम्रो धरानमै छ। प्रदेश नम्बर 1 को गौरवशाली मेडिकल प्रतिष्ठान धरानमा छ, तर धरानको मान्छेलाई कसरी घुमाउँदैछ हेर्नुहोस्। पहिला कहाँ जानुपर्ने? इटरी, इटरीबाट इनरुवा, इनरुवाबाट रेफर लिएर आएर यहाँ चाहिँ उपचार गर्नुपर्ने। यो के मजाको यो रेला हो? ल हामी जाउँला, जोसित पैसा छैन त्यो मान्छेले कसरी उपचार लिन्छ त? सुविधा लिनु नपाउने हाम्रो आँगनमा भएको बीपी कोइराला प्रतिष्ठानको। अब यस्तो कुराहरू थुप्रै छन्, व्यथितिहरू छ। आज तपाईँ अपरेसन गर्नु जाओस्, 5 महिनापछि तपाईँको डेट आउँछ। हिजो अस्तिकै कुरो हो, एउटा नानीको यो एपेन्डिक्सको अपरेसनको लागि डेट हेरेको 5 महिना। अब हेर्नुहोस्, बाध्यताले पनि उहाँले के गर्नुपर्छ भने पेमेन्टबाट गर्नुपर्छ। यस्तो खालको थुप्रो राजनीति, पैसा कमाउने, शिक्षा र स्वास्थ्य राज्यले चाहिँ अरू देशमा निशुल्क गर्छ। निशुल्क हाम्रो देशमा नभए पनि मिनिमम हो नि त। स्वास्थ्य बिमा भनेको मिनिमम शुल्क हो। त्यसमा पनि धराने, खास गरी धराने जनतालाई वञ्चित गर्नु कोसिस गरिएको मैले पाएँ। अब सेकेन्ड नोटिस के आयो भने साउन 1 गतेबाट त बिमै खारेज अरे। ल यो के हो यस्तो? पहिला निकाल्दा त सँगै निकाल्नुपर्छ नि त। सुरुमा यो second referral point, first referral point होइन, त्यसपछि दोस्रोमा बिमा खारेज भनेर बुँदागत निकाल्नु पर्नेमा पनि यिनीहरूले के गर्यो भने यो भन्दा के हुन्छ? अब त्यसमा हामीले के गर्यौँ भने आवाज उठायौँ। नेक्स्ट उनीहरूले के निकाल्यो भने नेक्स्ट चाल के भन्छ, साउन 1 गतेबाट बिमै खारेज अरे। हामीले बुझ्दैनौँ राजनीति। जनताको स्वास्थ्यसित राजनीति गर्नु हुँदैन। अब फेरि त्यो त्यो नोटिसमा के थियो भने धरानमा नगरको हस्पिटल हुनुपर्छ भन्ने थियो। ठिक छ, हामी पनि मान्छौँ धरानमा नगरको आफ्नो हस्पिटल हुनुपर्छ, तर आजको भोलि त बन्दैन होला नि त हस्पिटल, के बन्छ? कम्तीमा पनि 2 सालको समय दिनु पर्यो। 2 सालको समयमा पनि बनाएन भने जग्गा पनि त दिनु पर्यो। त्यो जग्गा दियो, बजेट दियो, त्यसपछि बनाएन भने यो कुरा तपाईँहरूले लागू गर्नुहोस्, हामी पनि साथ दिन्छौँ। तर आजको भोलि तपाईँले हस्पिटल बनायो नबनाएपछि हामी बिमा खारिज गर्छु भनेपछि सबभन्दा ठुलो मार्क धरानमा बस्ने गरिब रेखा मुनिबाट तल बस्ने मान्छेलाई पर्न जान्छ। त्यही भएर हाम्रो के माग छ भने यस्तो घिनलाग्दो राजनीति नगर्नुहोस्। जति चाँडो हुन्छ प्रधानमन्त्री, यो भिसी, यो स्वास्थ्य मन्त्री को को बसेर हुन्छ यस्तो यो धरानलाई नै धरानीलाई असर पर्ने तपाईँहरूको यो जो तपाईँहरूले जो बनाउनु भएको छ, यो नोटिस दिनुभएको छ, यो खारेज गरेर भोलिबाट नै जसरी चलिरहेको छ बिमाको विषय, बिमा लिएर हामीले सुलभ साथले धरानी जनताले फाइदा उठाइराखेको थियो, यो चाहिँ फेरि पनि सुचारू गर्नु हुन मैले यहाँबाट यहाँको हजुरहरूको मिडियाबाट पनि म भन्न चाहन्छु, त्यो सुचारू गराउनुहोस्। यदि त्यसो गरेन भने हामी चरणबद्ध अझै पनि आन्दोलनमा जानेछौँ। आज धरानमा छौँ, भोलि हामी कहाँ जान्छौँ भन्दा यिनीहरू आएको हाम्रो बिमा कार्यालयमा जान्छौँ। यिनीहरूको बिमा कार्यालयमा अर्को धरना हुनेछ, अर्को विज्ञप्ति हामी त्यहाँ बुझाउँछौँ। किनभने हिजो हामी जाँदाखेरि के भन्यो, डाइरेक्टरले के भन्नुभयो भने हाम्रो गल्ती छैन, उसको पनि गल्ती छैन भन्छ। अब हामी जानुपर्ने त त्यही होला नि त। त्यही कारणले हजुरहरूले आफ्नो निर्णय बदलिनुहोस्, जनतालाई दुःख दिने काम बन्द गर्नुहोस् भन्दै म मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
अहिले तत्कालै भइरहेको हाम्रो बिपी क्याम्पमा अराजक भन्नाले भन्दा पनि हामीलाई धरानेवासीलाई चाहिँ वञ्चित गराउने स्वास्थ्य सेवाबाट चाहिँ वञ्चित गराइराख्नु भएको छ। जबकि आजभन्दा गत वर्ष अगाडि महिना अगाडि हामीले स्वास्थ्य बिमाबाट चाहिँ उपचार पाइराखेको थियौँ, तर त्यो स्वास्थ्य बिमालाई चाहिँ कटौती गरेर चाहिँ अब चाहिँ हामीले अन्यत्र हस्पिटलबाट चाहिँ रेफर गरेर मात्रै यो धरान भूपा क्याम्पमा चाहिँ उपचार पाउनु पाउँछ भन्ने नियम नेपाल सरकार, बिमा बोर्ड र बिपी क्याम्पका व्यवस्थापक समितिहरूको छलफल भएको हुनाले त्यो चाहिँ हाम्रो चाहिँ घोर आपत्ति भएको छ। किनभने स्वास्थ्य जस्तो संवेदनशील चिजमा चाहिँ उहाँले राजनीतिकरण गर्नु हुँदैन। किनभने यो भनेको अहिलेको माथिको सरकारमा हुने पनि उहाँहरू नै, बिमा बोर्डमा बस्ने पनि उहाँहरू नै र हस्पिटल सञ्चालकहरू पनि उहाँहरू नै भएको कारणले सबै उहाँहरूले चाहिँ खेल खेलिराख्नु भएको छ। त्यो खेल खेल्नलाई चाहिँ धरानेवासीलाई चाहिँ हामीलाई अहिले गोटी बनाइराख्नु भएको छ। त्यो गोटी बनाउनुबाट चाहिँ तपाईँहरूले चाहिँ पछि हट्नुहोस् भन्न चाहन्छु। विशेष गरी यहाँ चाहिँ हामी हुने फौजदारी पैसावालाहरूको होइन क्या, यो चाहिँ गरिब दुखी गरिबीको मुनि बसेका मान्छेहरूलाई 2-4 वर्ष बचत गरेर वार्षिक बिमा रकम बुझाएर चाहिँ उहाँले चाहिँ आफ्नो स्वास्थ्यलाई चाहिँ जिम्मेवार भएर आफ्नो स्वास्थ्यलाई ग्यारेन्टी गरेर बिमा गरिएको हुन्छ। किनभने यहाँ धरानमा मात्रै नभएर, सुनसरीमा मात्रै नभएर धरान आसपास धनकुटा, भोजपुर, शङ्खसभा, केराबारी अन्यत्र जिल्लाबाट पनि सबैभन्दा राम्रो होइन, एसियाको सबैभन्दा टप राम्रो हस्पिटल पूर्वमा भएको एउटा हाम्रो गहना हो। त्यो गहनालाई पनि अहिले नेपाल सरकार तथा यो राजनीतिकर्ताहरूले चाहिँ चुडाएर लानु खोजिराखेको छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ अहिले चाहिँ यो मैले बुझ्दाखेरि चाहिँ 84को चाहिँ चुनावी अभियान नै बनाउनु भएको हो कि जस्तो चाहिँ मैले बुझेको छु। जबकि यहाँ अहिले हाम्रो स्वतन्त्र हाम्रो नगर प्रमुख हुनुहुन्छ। स्वतन्त्र नगर प्रमुख हुँदाखेरि चाहिँ यो यस्तो खालको चाल खेल्यो भने चाहिँ त्यहाँको स्थानीय सरकारले केही गर्न सकेन, यो चाहिँ हामीले गरेको भनेर चाहिँ हाम्रो नगर अहिले स्थानीय सरकारलाई चाहिँ आरोप गर्नका लागि पनि यो उहाँले चाल खेलेको हो भनेर चाहिँ मैले बुझेको छु। यदि केन्द्रले यो हस्पिटल सञ्चालन गर्न सक्दैन, बिमा बोर्डले चाहिँ के बिपीलाई आफ्नो भुक्तानी गर्न सक्दैन भने यो क्याम्प चाहिँ स्वतः हामी नगरपालिकाले हस्तान्तरण गर्नुहोस्। नगर स्थानीय सरकारले चाहिँ चलाउन सक्ने क्षमताको हुनुहुन्छ हाम्रो स्थानीय सरकार। किनभने यो चाहिँ अहिले हाम्रो चाहिँ उहाँहरू त फौजदारी हुनुहुन्छ, उहाँलाई त पखाला चल्यो भने नि त्यो हेलिकप्टर च्याटर गरे पनि उहाँहरू बाहिर जान सक्नुहुन्छ। तर यो बिमा भनेको जो अशक्त छ, जोसँग छैन होइन, जो चाहिँ गरिबीको मुनि बसेको छ, जसलाई चाहिँ जटिल रोगहरू लाग्दाखेरि पनि सानो रकमले चाहिँ उपचारमा मेरो स्वास्थ्य ग्यारेन्टी हुन्छ भन्ने हिसाबले चाहिँ बिमा गरेको हुन्छ। तर यो बिमा भनेको राजनीति गरेको होइन। तर यहाँको हिजो अस्तिको उमा मैले एउटा भिडियो पनि पोस्ट गरिराखेको थिएँ। एकजना धरानको मैमु भन्ने मान्छेले चाहिँ के भन्नुभएको थियो भने चाहिँ उहाँ त एउटा मध्यस्थकर्तामा हुनुपर्छ क्या, किनभने धरानी जनतालाई धरानको लागि हस्पिटलको मातहतमा जानुभएको भने उहाँले मध्यस्थकर्ता गर्नु पर्थ्यो। तर उहाँले चाहिँ के गर्नुभयो, त्यो ठाउँमा गएर राजनीतिक कुरा गर्ने होइन नि त। स्थानीय सरकार जस्तो मान्छेले चाहिँ कट्टु लाएर चाहिँ पर गए बिमा बोर्डको पत्रकारले चाहिँ फोन गरिराखेको थियो, त्यो भन्नु जानुभएको होइन क्या। किनभने त उहाँ त सबै धरानी जनताको प्रतिनिधित्व गएर मध्यस्थकर्ता जनाउन जानुभएको मान्छे हो नि त। तर त्यस्तो खालको राजनीति गरिराखेको छ। त्यो चाहिँ अहिलेको चाहिँ राजनीति चाहिँ के हो भन्दाखेरि अहिले हामीले चाहिँ संस्कार सिकेको हो क्या। कस्तो संस्कार भने चेतनाको संस्कार सिकिसकेको छौँ हामीले। त्यही भएर धरानी जनतालाई, धरानको मानिसलाई, किनभने आफै स्वतन्त्र छ, स्वतन्त्र भनेकै आफ्नो हक अधिकार बुझेको मान्छे हुन्छ क्या। त्यही भएर सबैले आफ्नो स्वतन्त्र हक अधिकार बुझेको छ, राजनीतिकरण नगर्नु भन्न चाहन्छु। र विशेष गरी अब हिजो हामी क्याम्पमा जाँदाखेरि चाहिँ के भन्नुभयो त्यहाँको भिसीले भन्दाखेरि चाहिँ यो हाम्रो गल्ती होइन, यो चाहिँ सरकारकै बिमा बोर्डकै गल्ती हो भन्दै त। तर त्यो गल्तीभित्र पनि उहाँहरूको पनि समन्वय हुन्छ नि त, उहाँहरूको पनि समिति हुन्छ, बिमा बोर्डको समिति, हस्पिटलको समिति, नेपाल सरकार तीन पक्ष भएर त्यो सम्झौता गरेको छ। त्यो सम्झौतामा 72 करोड 72 करोड भुक्तानी नहुँदासम्म चाहिँ उहाँहरूले पनि त अलिकति अब्जेक्सन त लिनु पर्थ्यो नि त। त्यो चाहिँ किन भएन? र यतिखेर चाहिँ त्यो हस्पिटललाई चाहिँ अन्यत्र ठाउँमा सार्ने होइन, यो भनेको हामीले त्यहाँ रेफर गर्नु भनेको आज भन्दै भोलि भन्दै भोलि भन्दै हाम्रो बिपी हस्पिटललाई चाहिँ अन्यत्र सार्ने खोजिएको छ क्या। किनभने यहाँका हाम्रा सरकारी भवनहरू सबै आज भन्दै भोलि भन्दै सारिराखेको छ, हाम्रो मालपोतहरू सारिराखेको छ। अब हस्पिटल हाम्रो स्वास्थ्यसँग सम्बन्धित चिजहरूलाई पनि उहाँले सारेको भनेको चाहिँ हामीलाई चाहिँ धरानीलाई चाहिँ उल्लु बनाएर, धरानीलाई चाहिँ एउटा गोटी बनाएर माथिको सरकार र यतैको राजनीतिक दलहरूले चाहिँ हामीलाई खेलाइराखेको जस्तो चाहिँ मलाई लागिरहेको छ। मेरो भनाइ चाहिँ त्यो छ है। अनि अब चाहिँ मैले के भन्छु भन्दाखेरि अरू केही पनि माग हुँदैन। जस्तो पूर्ण सञ्चालन भइरहेको थियो बिमाद्वारा, त्यो बिमालाई चाहिँ फेरि पुरानो सञ्चालन गरेर हामीले स्वास्थ्य सुविधा पाउनुपर्छ। र यो हाम्रो रेफर भन्ने चिजलाई चाहिँ हामी अन्यत्र हस्पिटलमा गएर चाहिँ त्यहाँबाट लिएर चाहिँ हामीले हुँदैनौँ। हाम्रो हक, हाम्रो अधिकार हाम्रो माटोमा भएको हस्पिटल हो, त्यो हाम्रो हस्पिटल हामीले जोगाउने हाम्रो काम हो र हामीले त्यही उपचार पाउनुपर्छ भन्ने नेपाल सरकारलाई अनुरोध गर्दै र बिमा बोर्डले पनि आफ्नो हस्पिटललाई बुझाउनु पर्ने रकमहरू चाहिँ बेलामा भुक्तानी गरिदिनु हुन र हस्पिटलले पनि आउने सेवाग्राहीलाई चाहिँ सुलभ र सभ्य तरिकाले चाहिँ उपचार गरिदिनु हुन आर्थिक अनुरोध गर्दै म आजको सानो भनाइ यहीँ नै अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।
बासी हाम्रो केन्द्रीय नेताज्यू अहिले पत्रकार सम्मेलन गरेर चाहिँ बिमा चाहिँ फेरि सुचारू गर्ने भनेर चाहिँ लागि पर्नु भएको छ भन्ने खबर आइसकेको छ। काम गर्ने कालु मकै खानु भालु भने जस्तै स्वतन्त्र नागरिक समाजको अगुवाईमा कति दिनदेखि हामीले विरोध सभा गर्दै ज्ञापन पत्र बुझाइरहेको छौँ होइन। अहिले उहाँ चाहिँ त्यसमा लागि पर्नु भएको छ अरे, त्यस्तो नगर्नु पनि आग्रह गर्न चाहन्छु। साथै हाम्रो जीवन यो बिमा चाहिँ अब यो 32 गते भोलि पुरा हुँदैछ। यो चाहिँ 5 वर्षको चाहिँ एग्रिमेन्ट हुँदो रहेछ। बिपी अस्पताल र बिमा चाहिँ मेन कार्यालय चाहिँ इनोरामा रहेछ। 5 वर्षको एग्रिमेन्ट चाहिँ भोलि पुरा हुँदै गरेको छ र त्यसमा चाहिँ संशोधन नभएको कुरा मात्रै आएको हो र हुन्छ हुँदैन अझै भोलि दिन्छ होइन। र 75 करोड चाहिँ हामीले बिमासँग पैसा लिनुपर्नेछ। त्यो भएर चाहिँ अहिले हामी चाहिँ उसमा छौँ, अन्यलमा छौँ भनेर हिजो भिसी साहबले पनि भन्नुभयो, एकदमै त्यो जायज कुरा छ। र हामीले बिपीलाई मात्रै दोषेका होइनौँ, सरकारलाई मात्रै दोषेका होइनौँ र बिमालाई मात्रै दोषेका होइनौँ। वास्तवमा एउटाले अर्को टाउको लाउने, अर्कोले अर्को टाउको लाएर चाहिँ राजनीतिक काम भइरहेछ होइन। त्यसको लागि चाहिँ हामी तमाम धरानवासी यसको चाहिँ घोर विरोध गर्दछौँ। र अर्को कुरा आएको चाहिँ स्थानीय सरकारबाट यस्तो आएको छ हामी अभियन्तालाई माथि छाता चोकमा रहेको त्यो जग्गा छ, सिटी हस्पिटलको जग्गा अरे, तर केही वर्ष पहिला हाम्रो बिपी कोइराला प्रतिष्ठानले चाहिँ आफ्नो स्वामित्वमा लग्यो भनेर पनि भनाइ छ। र त्यो जग्गा पनि अब जनतालाई हस्तान्तरण गरेर स्थानीय सरकारलाई हस्तान्तरण गरेर अब सिटी हस्पिटल बनाउनुपर्छ भन्ने हाम्रो जोरदार माग छ साथीहरू। र अब आउने हाम्रो यसरी नै हाम्रो यो विरोध, शान्तिपूर्ण विरोध अभियान त चलि नै रहनेछ। पूर्ववक्ता सिनियर दाले पनि धेरै भनेर गइसक्नुभयो र मैले यथार्थ तिनवटा कुरा मैले बताइहालेँ। म कुनै राजनीतिक पार्टीको मान्छे पनि होइन, राजनीतिक भाषा आउँदैन, विश्वदमय खेलाडी मान्छे हो र एउटा धरानको एउटा निस्वार्थ भावना लिएर अगाडि बढेको नागरिक भएर मैले चाहिँ मेन मेन कुरा भने। 5 वर्ष भएको त्यो एग्रिमेन्ट बिमासँग र भिसी साहबले भन्छ सरकारलाई दोष छ, सरकारले फेरि बिमा र कसलाई बिपी प्रतिष्ठानलाई जोड्छ। यसको खास के वास्तविक सत्यता हो भन्ने कुरा हामी स्वतन्त्र नागरिक समाजको अगुवाई भइरहेको यो विरोध र्याली र सभाले पक्कै पनि यसको निष्कर्षमा निकाल्नेछौँ भन्न चाहन्छु र यति भन्दै मेरो दुई शब्द टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय धरान।
हस्पिटल घोपा क्याम्प किन हो? गरिबीलाई बिमाबाट उपचार गरिने हो। के धराने जनतालाई आँखामा छारो हान्दैछ हान्दैछ? किन हो त्यस्तो गर्नु हुँदैन? केपी बा आफ्नो सत्ताको लागि हातमा ल्याउनु खोजेको, अब धराने जनताले बाँकी छोड्ने छैन। आजसम्म यो आन्दोलन यही समाप्त हुनेछ। भोलि पनि राम्रो खबर आएन भने स्वतन्त्र नागरिक समाज काठमाडौँ घेर्नु आउने स्थिति नहोस्। यति आयो भने तपाईँहरू जिउन सक्ने छैनौँ। हामी आम जनता उठेर कारबाही गर्ने छौँ र यो सरकार गरिबीलाई यसरी टकाई टकाई मार्नु खोजिरहेको छ। साङ्गीतिक भनाइहरू राख्दै पत्रकार मित्रहरूलाई पनि हार्दिक अभिवादन गर्दै हर्क कवि प्रशान्तको तर्फबाट जय संविधान, जय हर्क साम्पाङ।
युवा हर्क कवि प्रशान्त राईज्यूलाई। र हामी कार्यक्रमको अन्तिम अन्तिम भागमा आइसकेका छौँ, तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र ढिला नगरिकन कार्यक्रमलाई थोरै अगाडि बढाउन चाहन्छु र कार्यक्रमलाई अगाडि बढाउनका लागि आफ्नो भनाइ राखिदिनु हुनका लागि स्वतन्त्र नागरिक समाजका वरिष्ठ सल्लाहकार आदरणीय दाजु दिनेश बान्तावा राईज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जोरदार तालले स्वागत दिनुहोला।
आज धेरै कुरा म यहाँहरूसँग राख्न चाहिनँ, धेरै म एक दुईवटा थोरै कुरा छ, धेरै कुरा गर्दा पनि यहाँहरूले सुन्दा सुन्दा वाक्क लागिसकेको अवस्था छ। हामी के को लागि यहाँ उपस्थित भएका छौँ भन्ने कुरो यहाँले मभन्दा अघिका वक्ताहरूबाट सुनिसक्नु भएको छ। त्यस कारणले मैले त्यो कुरोलाई धेरै रिपिट गर्न चाहिनँ। म केही कुराहरू राख्न चाहन्छु, थोरै छ मेरो भनाइ, यहाँले सुनिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। आज हामी यहाँ उपस्थित भएको कुराहरू सबैले जानकारी भइसकेको छ, तर म के भन्न चाहन्छु भने यहाँ हामीले गरिरहेको काम, हामीले गरिरहेको कुरा, हामीले के गरिरहेका छौँ भन्ने कुराहरू यहाँहरू स्पष्ट हुनुपर्छ। यहाँ कसै एउटा चाहिँ दलका शीर्ष नेताले प्रस्तुतिको कुरा गर्ने हो होइन भन्ने कुरो उहाँ आफैले अनुमान गर्नुपर्छ र उहाँको प्रस्तुति, आफ्नो प्रस्तुति कस्तो थियो भन्ने कुरो उहाँले आफैले मनन गर्नुपर्छ। यहाँलाई मेरो अनुरोध पनि छ, तपाईँ नगरको सभापति जस्तो मान्छेले तपाईँको प्रस्तुति कस्तो थियो त्यो हेर्नुभयो कि हेर्नु भएन, तपाईँले हेर्नुपर्छ, बुझ्नुपर्छ। हिजो यहाँ विभिन्न कुराहरूमा चाहिँ नि तपाईँहरूले हामीलाई जहिले पनि एउटा राम्रो काम, सभ्य काम, जनताको चाहिँ जनताको विषयमा, जनता देशको पक्षमा हामीले काम गरिरहँदाखेरि तपाईँहरूले विभिन्न कुराहरूमा हामीलाई जहिले पनि अड्काइरहनु भयो। तर हामीले तपाईँहरूले अड्काएको कुराहरूमा सत्य तथ्य कतिवटा कुरामा भएको छ अहिलेसम्म। तपाईँहरूले लगाएको विरोधमा हामी तपाईँहरूको कुरा कतिवटा चाहिँ सत्य तथ्य भएर निस्केको छ, यो तपाईँहरूले अनुमान लाउनुहोला। आज धराने जनता 2045 सालको भोटर होइन, आज धराने जनता शिक्षित भइसकेको अवस्था छ। यहाँहरूलाई हेक्का रहोस्। तपाईँहरूले पहिलाकै शैलीमा चाहिँ नि चुनावमा विभिन्न पैसा बाँडेर, विभिन्न रक्सी खुवाएर, विभिन्न कुराहरू गरेर, विभिन्न प्रलोभनमा बनाएर चाहिँ नि हामी फेरि पनि हामी सत्ता हातमा पार्छौँ भन्ने सपना नदेख्ने होला। यहाँलाई प्लिज रिक्वेस्ट छ मेरो। यहाँभन्दा पहिलाको प्रवक्ता साथीहरूले भनिसक्नु भइसकेको छ कि हाम्रो प्रदेश सांसदहरू कता जानुभएको छ, हाम्रो सांसदहरू कता हराउनु भएको छ। तपाईँहरूलाई दुःख छैन? हाम्रो बीपी हस्पिटलको समस्या तपाईँहरूले बोल्ने कि नबोल्ने? फेरि तपाईँहरू चौरासीमा तपाईँहरू भोट माग्ने कि नमाग्ने? तपाईँहरू हेक्का रहोस्। हजुर, हामी त्यस्तो होइन। अब जनता त्यो झन् 2058 सालको होइन हामी। तपाईँहरूले हेक्का राख्नुपर्छ। यहाँहरूले गरेको कामले, यहाँहरूले गरेको कार्यले तपाईँहरूको अहिले हाइट यस्तो हुँदैछ कि यस्तो जाँदैछ, विचार गर्नुहोला। तपाईँहरूले बोलेको शब्दले तपाईँहरू यस्तो हुनुहुँदैछ कि यस्तो हुनुहुँदैछ, विचार गर्नु र प्लिज तपाईँहरूले विचार गर्नुहोला। तपाईँहरूले यो देशमा विभिन्न कुराहरू लिएर यो धरानमा विभिन्न चाहिँ सानो सानो कुरामा चाहिँ अड्काउनु खोजेर सानो सानो कुरामा विरोध गरेर तपाईँहरूको लागि के भयो र हाम्रो लागि के भयो भन्ने कुरा यी हाम्रो सम्पूर्ण श्रमदाताहरूले अब आउने चौरासीमा तपाईँहरूको छानबिन गरिदिनेछन्। म अहिले यहीँबाट यहाँलाई एउटा चुनौतीको रूपमा पनि भन्न चाहन्छु, त्यो धेरै टाढो छैन। यहाँले गरिरहनु भएको त्यो चाहिँ दिन धेरै टाढो छैन। यस कारणले गर्दाखेरि यहाँहरूलाई मेरो के अनुरोध छ भने तपाईँहरू राम्रो काममा हामीले साथ नदिनुहोस्, तर हामीले गरिरहेको काममा तपाईँहरू विरोध नगर्नुहोला। यो धरानमा भोलि काङ्ग्रेस आउला, एमाले आउला, माओवादी आउला, रासपा आउला, जो आए पनि विकास गर्ने धरानको, विकास गर्ने नेपालको। त्यस कारणले यहाँहरूले हेक्का राखियोस्। हामीले गरेको काम पनि यही धरानको लागि हो, यही नेपाल आमा भूमिको लागि हो। यहाँहरूलाई यति कुराहरू हेक्का रहोस् भन्ने मेरो यहाँहरूप्रति चुनौती छ। र यहाँ हाम्रा सम्पूर्ण श्रमदाताज्यूहरू, तपाईँहरूले अहिले हामीले गरिरहेको काममा तपाईँहरूले हामीले ठुलो साथ सपोर्ट सहयोग गर्नुभएको छ। यहाँहरूप्रति नगर प्रमुखको तर्फबाट र हाम्रो टिमको तर्फबाट यहाँहरूप्रति म दश औँला जोडेर हार्दिक नमन गर्न चाहन्छु। यहाँहरूले गरेको ऐतिहासिक सहयोग हामी भोलि भविष्यमा यो एउटा इतिहास कथा बनेर जानेछ। जस्तै अहिले चाहिँ मदन भण्डारीको कुरा हुन्छ, त्यस्तै भोलि हाम्रो पनि कुरा होला। त्यस कारणले यहाँहरूले गर्नुभएको, यहाँहरूले हामीले गरेको कुराहरू यहाँहरूको साथ सपोर्ट सहयोग नभएको भए नै सफल हुने थिएन। र यहाँ हामी हरेक क्याम्पेनहरू हामीले गरिरहेका छौँ। तपाईँ श्रमदाता सहयोगीदाताहरूको साथ सपोर्ट भएको कारणले गर्दाखेरि हाम्रो अभियान, हाम्रो जुनै पनि क्याम्पेन सफल भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र यो बारेमा हामी सम्पूर्ण टिमलाई, नगर प्रमुखलाई पनि यो कुरा हामीले मनन गरिसकेका छौँ। र यहाँहरूप्रति हामी धेरै कुरा बोल्दैनौँ, धेरै कुरा हामी गर्छौँ, धेरै कुरा बोल्दैनौँ। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई भन्ने कुरा सबै कुरा चाहिँ मभन्दा अघिका प्रवक्ताहरूले भनिसक्नु भएको छ। त्यस कारणले मैले केही कुरा भने, तपाईँहरू यो चाहिँ बिपीको बारेमा मैले त्यही कुरा सबैले भनिरहँदाखेरि तपाईँहरूलाई ल्याङ पनि हुन्छ, तपाईँहरूलाई अलिक बोर पनि लाग्ला। त्यस कारणले गर्दाखेरि मैले धेरै कुरा गरिनँ। र हामीले जहिले पनि अब यो चाहिँ नि एउटा कुरा के तपाईँहरूले जानकारी गराउन चाहेँ भने।